यो सरकार बहुमतको होइन है।
साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो।
दर्शकहरू, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका सह महासचिव समीर तामाङलाई हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। समीर सर नमस्कार, स्वागत गरेँ।
हस्, नमस्कार, धन्यवाद।
केन्द्रतिरै हुनुहुन्छ होइन त हजुर?
एकदम केन्द्रमै छु अहिले।
के हो श्रम संस्कृति पार्टीले हिजो होइन संसदमा माननीय हर्क साम्पाङज्यूले कडा प्रस्तुत हुनुभयो, किन त्यस्तो गर्नुभयो?
अनि त्यो त परिस्थिति नै उहाँहरूले त्यो बनाएको हो, क्रिएट गरे हो, हेर्नुहोस् होइन।
लगभग 2 घन्टा संसद चलिसकेको थियो।
संसदको मान मर्यादा र संसद के हो भन्ने कुरा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सायद मलाई लाग्छ हिजो त्यही रासोपा प्रतिपक्षमा हुँदाखेरि कसरी चाहिँ नि तपाईँको प्रस्तुत हुन्थे होइन, र कानुन पढेका हुँ भन्ने तपाईँको कानुनका विज्ञहरू भन्नेहरूले होइन, उहाँहरूले जान्नेलाई छान्ने भन्दै गर्दाखेरि उहाँहरूले दिएको प्रस्तुति हामीले हेरेका छौँ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो आवश्यकता पनि थियो। जनताप्रति जवाफदेही नहुने कुनै पनि कार्यकारी राष्ट्र प्रमुखले होइन जनताको आवाजलाई कसरी बुझ्छ र जनताको आवाज, जनताको समस्यालाई कसरी बुझ्छ, बुझ्दैन नि त। त्यस कारणले गर्दाखेरि संसद मात्रै यस्तो ठाउँ हो होइन, सत्ता पक्षलाई होइन तपाईँको चाहिँ नि प्रश्न तपाईँको चाहिँ नि गरेर होइन जनताप्रति जवाफदेही बन्ने ठाउँ थाक थलो भनेकै तपाईँको संसद हो। त्यस कारणले त्यहीँनिर तपाईँको प्रस्तुतै कहिले नहुने होइन। त्यो अवस्था आइसकेपछि तपाईँको के हो त भन्दाखेरि चाहिँ हिजोको समयमा ती रासोपाहरूले छोडेर जान्थे, गर्थे क्या।
होइन के, तर पनि अब प्रधानमन्त्री नआए पनि उहाँले चाहिँ अरू जस्तै कार्यवाहक दिनुभएको थियो नि त मन्त्रीज्यूलाई होइन र, स्वर्णिम वाग्लेज्यूलाई, अनि उहाँले प्रस्तुत गर्दा पनि भइहाल्यो, किन प्रधानमन्त्री नै चाहियो भनेर चाहिँ प्रश्न उठिरहेछ क्या।
हो, हजुर। त्यो चाहिँ कस्तो एउटा छ भने अहिले तपाईँहरूले हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेको सरकार प्रमुख होइन ले चाहिँ जनताको मतलाई कदर नगरेको ठहरिन्छ क्या। यसो गर्दाखेरि चाहिँ उहाँ कुनै तपाईँको वैदेशिक भ्रमणमा अथवा विदेशमा भएको भएदेखि अथवा कुनै उहाँ हस्पिटल एडमिट भएको भएदेखि होइन अग्रिम उहाँले जानकारी गराएर होइन हिजो उहाँहरूले तपाईँहरू सबै मिडियाले आएर जवाफ दिने भनेर चाहिँ पहिला चाहिँ चलिरहेको थियो, पछाडि पत्र देखाएर चाहिँ अनि ल यसरी तपाईँको चाहिँ नि उहाँको चाहिँ नि तपाईँको चाहिँ नि उहाँले तोकेको व्यक्तिले जवाफ दिने भनेर चाहिँ भन्दा त भएन नि त।
होइन तर
त्यो कारणले गर्दा त्यो एकदम गैर जिम्मेवारी खालको तरिकाले प्रस्तुत भयो क्या। सिङ्गो प्रतिपक्ष तपाईँको चाहिँ नि होइन जवाफ मागिरहँदाखेरि सरकार भएको छ।
सभामुखले बस्नुहोस् न माननीयज्यूहरू बस्नुहोस् न भन्दा पनि उहाँहरूले विरोध गरिरहनु भएको थियो क्या।
हो हो, यहाँ म तपाईँलाई एउटा देखाउँछु, ए यहाँ एउटा म भिडियो पनि देखाएँ तपाईँलाई, ल यहाँ हेर्नुहोस् न हिजो समयमा के भएको थियो, आफै हेर्नुहोस् न।
रासोपा सरकारमा नजाँदा
सिङ्गो प्रतिपक्ष उठेर जवाफ मागिरहेको, संसदमा को सिङ्गो प्रतिपक्ष
नजाँदाखेरि के, ए हेर्नुहोस् नि, हेर्नुहोस् ल, हेर्नुहोस् है के भन्छ,
यता फर्काइदिनु
उठेर जवाफ मागिरहेको छ।
ल हेर्नुहोस्,
आधी घन्टालाई स्थगित भएको सदन अहिलेसम्म सुचारू हुने एउटा छाँटकाट छैन र प्रधानमन्त्रीज्यूले जिम्मेवार हुनु पर्दैन।
ल हेर्नुहोस्, सुन्नु थोरै
साँच्चै भन्नुपर्ने जिम्मेवार प्रधानमन्त्री त प्रत्येक संसदमा उपस्थित हुनुपर्ने हो। प्रत्येक सांसदहरूले उठाएका जनताका मुद्दाहरू सुन्न पर्ने हो। प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ कि पर्दैन होइन?
हो, ल हेर्नुहोस् त,
संसदमा को सिङ्गो
जस्तै नि, तर यो कुरा नि, यो कुरा गर्यो भने अहिले तपाईँहरूमाथि खनिन्छन् के रासोपा घन्टी टिम,
होइन खनियोस् न, खनियोस्, हामीले नखनियोस् भनेर हामीले त्यो भनेको त कस्तो भन्दाखेरि उनीहरूलाई त जे गरे पनि ठिक छ भन्छ नि त।
रासोपाले जे गरे पनि ठिक हो भनिरहेछ,
हिजो बहुमतको सरकार भनेर चाहिँ नि खुब फुइँ लडाइराखेको छ होइन, हेकार रहोस् होइन।
बहुमतको सरकार भनेर दम्म देखाइरहेछ।
हिजोको समयमा होइन केपी र सेरे पनि यस्तै कुरा गर्थे, हेर्नुहोस् बहुमतको सरकार छ भन्यो के अरे तपाईँको चाहिँ हेला गरेर जनताको प्रश्नबाट भागेर जनतालाई जवाफ दिनुपर्ने ठाउँमा उल्टै जनतालाई नै दोष देखाउँदै खालको गर्दै गर्दाखेरि कुन हालतमा पुग्यो त्यो हेकार रहोस्। र दोस्रो कुरो म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने यो सरकार बहुमतको होइन है, प्रथम मतको मात्रै हो, हेकार होस्। अहिले पनि तपाईँको चाहिँ नि बहुमत जनताको चाहिँ नि तपाईँको बहुमत हेऱ्यो भने अहिले पनि प्रतिपक्षसँग छ। करिब 37-38% मत ल्याएर तपाईँको प्रत्यक्षमा विजय भएको छ। अधिकांश मैले क्यालकुलेसन गरेर हेरेको छु, हरेक ठाउँको विजय हेऱ्यो भने उहाँको प्रथम त हुनुभयो, दोस्रो तेस्रो चौथो पाँचौँको जोड्यो भने तपाईँको चाहिँ नि होइन उसको मत भनेको तपाईँको चाहिँ नि 30% 35%ले मतले जितेको छ प्रत्यक्ष भने। दोस्रो कुरो के छ त भन्दाखेरि चाहिँ उहाँहरूले सुन्नुहोस् है, उहाँहरूको दोस्रो पक्ष भनेको समानुपातिकलाई हेर्दा पनि हुन्छ। समानुपातिकमा कति मत ल्याउनु भएको छ त उहाँले?
भन्दाखेरि तपाईँको 52 लाख मत ल्याउँछ भने अहिले पनि 62 लाख मत प्रतिपक्षको तपाईँको चाहिँ नि टेबलमै खसेको छ। त्यस कारणले गर्दा हेकार रहोस् होइन, हामी बहुमत ल्याएका छौँ, हाम्रो बहुमत छ भनेर चाहिँ यदि गफ र तपाईँको चाहिँ नि यदि उनीहरूले घमण्ड गर्छ दुई तिहाईको भने नि केपी ओलीको भन्दा ठुलो तपाईँको चाहिँ नि बेहतर अवस्था आउँछ। त्यो कुरा तपाईँहरूले याद गर्नु होला। अहिले घन्टीका साथीहरूले पनि अहिले चाहिँ धेरैजनाले होइन अहिले चाहिँ मैले देखिसकेको छु यो त अति नै पो रहेछ त भन्ने चाहिँ थालिसकेका छन्। मैले पनि हेरिरहेको छु, तपाईँहरूले बुझ्नु होला। तपाईँहरूको उचालैले चाहिँ भोलि गएर तपाईँको यति मजाले तपाईँले यति माथि उचाल्नुहुन्छ होइन कि तपाईँ त्यो माथिबाट झर्ने बेलामा चाहिँ कोही पनि थाप्न सक्ने अवस्था नहुने अवस्थामा नपुगोस्, त्यो एकार होस्।
जस्तो नि त्यो पद चाहिँ के रहेछ, प्रधानमन्त्री भन्ने बित्तिकै मुर्दाबाद त अब 2 महिना नपुग्दै नारा लाग्न थालिसक्यो त, त्यो पनि संसदमै राजीनामा दे भन्ने टाइपको खालको।
60 लाख, 60देखि 70 लाख भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई होइन आज क्रूर तानाशाह जस्तो होइन आतङ्ककारी तरिकाले तपाईँको चाहिँ नि होइन जनतालाई चाहिँ तपाईँको चाहिँ नि घरबार विहीन बनाएर लखेट्ने खालको नीति लियो नि जब यो सरकारले, हिजो त्यही जनताले होइन त्यही जनताको बस्तीमा गएर होइन छाती थाप्छु डोजर आयो भने तपाईँको डोजर आएको भने चक्काको अगाडि पहिला सुत्छु भन्ने होइन। इभन झापा क्षेत्र नम्बर 5 मा अहिलेका प्रधानमन्त्रीज्यू र म प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यहाँका सुकुम्बासी, त्यहाँका अव्यवस्थित बसोबासीहरू जो 50देखि 60 वर्षदेखि लाल पूर्जा पाएका छैनन् होइन, आज त्यहाँका हरेक व्यक्तिलाई आज त्यो विश्वास त दिलाए क्या है, यो केपी ओलीले गरिदिँदैन, यिनले भोट मात्रै लिन्छ। हेर्नुहोस् है, आज म तपाईँको मिडिया मार्फत भन्दैछु कि यिनले तपाईँलाई 40-50 वर्षदेखि तपाईँहरूलाई झुल्याएर राखिदिएको छ, गर्दैन, तपाईँहरूको व्यवस्थापन गर्दैन है केपी ओलीले भनेर। म प्रधानमन्त्री भयो भने हामी 1000 दिनभित्रमा समग्र सबै भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास भएका सबैलाई हामी लाल पूर्जा दिलाउँछौँ, तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर चाहिँ पहिला भोट माग्ने, अनि भोट मागेर अहिले जितिसकेपछि चाहिँ तपाईँको के गरिरहेछ भन्दाखेरि चाहिँ हरेक तपाईँको वाडामा पत्र लेखेर होइन, यो सरकारले 77वटै तपाईँको जिल्ला तपाईँको प्रशासनलाई पत्र लेखेर त्यहाँबाट फेरि परिपत्र गराएर वडा वडासम्म तपाईँको चाहिँ नि त्यो चाहिँ सबै तपाईँहरूले चाहिँ नि होइन त्यहाँ हटाउनका लागि चाहिँ सुरक्षा व्यवस्थाको लागि चाहिँ होइन सरकारसँग माग गर्नुहोला पो भनेर तपाईँको पत्र लेख्नु त सानो कुरो होइन नि त। त्यो अवस्था आउँदा म भन्दैछु झापा क्षेत्रमा 5वटा मात्रै दिनमा मलाई 45वटा कल आएको थियो जस्तै हेर्नुहोस्।
हिजो अस्ति मात्र भोट दियो, त्यही भोट फिर्ता मागिरहेको छ अहिले होइन जनताले।
हो पुरै अहिले हेर्नुहोस् न, अनि तपाईँको पुरै सहरै खाली हुने भयो कतिवटा हेर्नुहोस्। पथरी बजार 70देखि 80% तपाईँको चाहिँ ओइलानी जग्गामा छ होइन, तपाईँको चाहिँ लेटाङ बजार लगभग 100% नै त्यस्तो खालको छ। काने पोखरी पुरै हेर्नुहोस् होइन, धरान होइन अरू सहर पनि सबै हेर्नुहोस् न। अब यहाँ के छ भने एकजना मान्छेलाई मात्रै पनि यदि अन्याय गर्छन्, अत्याचारमा पर्छन् भने उसलाई न्यायको लागि आज 3 करोड नेपाली बोल्नुपर्छ नि, यहाँ 60देखि 70 लाख मान्छेहरूको घरबार विहीन भएर अवस्थामा चाहिँ बोल्ने कि नबोल्ने? अहिले हिजो त्यही सरकारको प्रमुखले जवाफ दिने कि नदिने संसदमा आएर चाहिँ आज त्यही प्रश्नबाट भागिरहेका छन्। यहाँ धेरै जनतालाई के छ भने किन आउँदैन, किन चाहिँ प्रधानमन्त्रीले चाहिँ तपाईँको बोल्दै छैन भन्दाखेरि हिजो बोलेको कुरा आज जनताले पुरा गर्ने कि नगर्ने भन्ने। हिजो चाहिँ हाम्रो माननीय हर्क साम्पाङजीले भन्दै थियो, हिजो त्यो गरेको बाचा पत्र अनुसार यदि हामीले गलत गर्दैछौँ भनेदेखि आज हामीहरू न्यायको कठघरामा चाहिँ उभिएर हामी दण्डित हुने कि नहुने भन्ने प्रश्न हिजै गरिराख्दाखेरि जवाब दिनु पर्यो नि त।
जस्तो नि प्रधानमन्त्रीज्यूले आफूले होइन अरूलाई कार्यभार दिइरहँदा जुन अरू व्यक्तिले चाहिँ अरू व्यक्तिले खाँदाखेरि उसलाई अघाउँछ जस्तो पनि कुरो आयो क्या यहाँनिर।
हो
उहाँ त यहाँको अभिभावक हो नि त, देशको, तपाईँ हाम्रो सबैको अभिभावक हो।
अनि हो
उहाँ चाहिँ जस्तै उहाँलाई आएको प्रश्नको उत्तर त दिनु पर्दो हो नि त।
हो
त्यही भएको कारणले हिजो माननीय हर्क साम्पाङज्यू अलिक जङ्गिनु भयो।
हो जवाफ दिनुपर्छ। यदि देशमा प्रधानमन्त्री छ र प्रधानमन्त्री हो भनेदेखि आउने होइन, चुपचापसँगले तपाईँको टेबल गर्ने, चल्दिने, अनि त्यहाँबाट राष्ट्रको प्रमुख होइन सर्वोच्च तपाईँको हाम्रो अभिभावक राष्ट्रपति जस्तो व्यक्तित्वलाई अगाडि राखेर फुत्त निस्केर हिँड्नु कहाँसम्मको तपाईँको चाहिँ नि होइन त्यो तपाईँको भनौँ न एक प्रकारले चाहिँ जनताको मतलाई कहाँसम्म चाहिँ अवहेलना गरेको छ भन्ने त त्यहाँबाट पनि प्रमाणित भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि मैले के मात्रै भन्छु भनेदेखि यदि यो सरकारलाई सफल बनाउनु छ र बन्छ भने सिर्फ श्रम संस्कृति पार्टीले होइन प्रतिपक्षको रूपमा जोरदार हामी उठ्यौँ भने मात्रै बन्ने हो, होइन भने यो रासोपाकै समर्थकहरूको रासोपाकै पाराले भने त यो सरकारलाई तपाईँको केपी ओलीको तपाईँको 10 गुणा अहङ्कारमा पुऱ्याउँछन्, अन्तिममा गएर कसैले पनि थाम्न नसक्ने अवस्थामा पुऱ्याउँछन् होइन। त्यो अवस्थामा चाहिँ पुऱ्याउनु भएन, त्यही भन्छु म चाहिँ। त्यस कारण हामीहरू प्रतिपक्षको काम भनेको प्रश्न गर्छौँ, जवाफ माग्छौँ, जवाफ दिनुपर्छ, जवाफ दिएर जानुपर्छ। हरेक कुराहरूको पारित गर्ने पास गर्ने भनेको बहुमतले पारित गर्ने हो, गर्दा हुन्छ, तर जवाफ दिएर जवाफदेहितालाई चाहिँ होइन आज उहाँहरूले पहिलो तपाईँको चाहिँ नि खुड्किलो बनाएर हिँड्नै पर्छ।
जस्तै हिजो अब होइन स्थगित भयो संसद, लगभग 4-5 कति बजीसम्म पनि खासै चलेन जस्तो लाग्यो होइन। सबै माननीयज्यूहरू बस्नुभन्दा पनि बस्नु भएन क्या प्रतिपक्ष दलहरू। अब के छ आज संस्कृति पार्टीका अध्यक्षज्यू लगायतका टिम के भन्दै हुनुहुन्छ, जानुहुन्छ कि जानुहुन्न संसदमा?
एकदम जाने भन्ने छ होइन, जानु परिहाल्छ हामी फेरि त्यसको मतलब छ
तर आज पनि प्रधानमन्त्री आउनु भएन भने
होइन, आउनु भएन भने त्यसको विकल्प छ, हामीले सोचिसकेका छौँ होइन। के हो त भन्दाखेरि चाहिँ हामी हरेक कुराको लेखाजोखा राख्छौँ, आम जनताले त्यो चाहिँ तपाईँको देखिरहेको छ नि त के गर्दैछ भनेर। आज मैले भन्दैछु त, स्मरण गर्न चाहन्छु हिजोको समयमा पटक पटक प्रश्न गरेर आज जनताले साँच्चै यो प्रश्न गर्ने व्यक्तिहरू आज साँच्चै नै जनताप्रति वफादारीको साथ जनताको प्रश्नसँग होइन नभागिकन होइन आज चाहिँ नि तपाईँको काम गर्छ भन्दाखेरि तपाईँको के हो त भन्दाखेरि त्यो गरेर जनमत दियो। हिजो हाम्रो माननीय हर्क साम्पाङज्यूले अब रासोपाको साथीहरूले यो विषयमा कसरी मूल्याङ्कन गर्नुहुन्छ, हाम्रो माटो प्रेमी साथी हामीले त त्यो मूल्याङ्कन पनि गरेका छौँ। सरकार प्रमुख जवाफ दिन सक्ने, जनतालाई बुझाउन सक्ने मान्छे हुनुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ रवि लामिछाने चाहिँ प्रतिपक्षमा के अरे प्रधानमन्त्री ठिक हुन्छ भन्दाखेरि रासोपाका पुरै तपाईँको चाहिँ नि होइन के गरेको थियो भन्नुहोस् त, रासोपाले घेराबन्दी गरेर गाली गरिरहेको थियो नि त। अहिले त तपाईँको त्यही रासोपाको तपाईँको लगभग 70-80% तपाईँको समर्थकहरूले अहिले मैले सामाजिक सञ्जालमा हेरेको छु, ठुल्ठुला सोसियल मिडिया इन्फ्लुएन्सरहरू छ नि, तिनीहरूले पनि यो चाहिँ गलतै रहेछ, यो चाहिँ मान्छे चाहिँ हुँदैन रहेछ भन्न थाले क्या। कुरा बुझ्नु भएन? भन्नु खोजेको रवि लामिछाने भएको भएदेखि चाहिँ कमसेकम जवाफ दिन सक्थे, जनतालाई बुझाउन सक्थे, बोल्न सक्थे, क्षमता भएको मान्छे हो।
बोल्न सक्थे उहाँ, क्षमता राम्रो भएको व्यक्ति, बोल्नमा पनि।
हो
बालेन शाह हुक्क परेर अहिले होइन अब बस्या बसेकै स्ट्याटस कहिलेकाहीँ ठोक्ने हो, अब कुनै इन्टरभ्यू पनि छैन, कुनै के हो जे भन्दा पनि ठिकै छ, हो कि होइन कि होइन केही आउँदैन।
छैन, हो हो। अनि कुनै मिडियालाई के छ सरकारको काम कारबाही होइन कसरी अगाडि बढिरहेको छ, कसरी बढाउने भन्ने कुराहरूमा जनतालाई सुसूचित गराउनु पर्ने त्यो नै गरेको छैन। हेर्नुहोस् होइन, सरकारले ड्याम इतिहासकै तपाईँको चाहिँ नि अहिलेसम्मकै कसै सरकारले नगरेको जस्तो होइन, ऋणमाथि ऋण, ऋणमाथि ऋण थप्या छ, थप्या छ। हेर्नुहोस् होइन, किन थप्दैछु, के कारण छ, कारण बताउनु भन्यो भने केही पनि छैन।
हो,
हेर्नुहोस्।
कारण त अब चुनावमा राम्रै खर्च भयो होला, सामाजिक सञ्जाल राम्रै प्रयोग गरे हो त्यतिखेर होइन, चुनाव ताका त्यो त मलाई प्रत्यक्ष थाहा छँदैछ, रासोपाले राम्रै खर्च गर्छ भन्ने थाहा छ।
अँ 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 हो थाहा छ।
तर समीर सर, यो चुनावमा सामाजिक सञ्जाल प्रयोग गरेर यहाँसम्म आएर भोट बटुलेका रासोपा सरकारले अहिले कुनै पनि मन्त्रालय जाँदाखेरि तपाईँको चाहिँ होइन विकासका मागपत्र बुझाउँदाखेरि एउटा भिडियो फोटो खिच्न सम्म नदिने क्या अहिलेको सरकारले।
अँ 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 दिए हो हो अँ हो
योभन्दा अगाडि सुदन किराँतीहरू अहिले आउनुभयो नि संस्कृतिमा, उहाँहरू मन्त्री हुनुहुँदाखेरि त हामीले खिचेका हो त भिडियो फोटोहरू सबै खिचे होइन र, धेरैको खिच्या नि।
खिच, हो खिच खिच। त्यही त भन्दैछु त, सरकार एकदमै निरङ्कुशतर्फ लागिरहेछ। जनताको प्रश्न र जनताको कामबाट चाहिँ कस्तो भन्दाखेरि एक प्रकारले तपाईँको चाहिँ नि भागिरहेको छ। मैले यतिसम्म पनि सुने, अब लगभग लगभग पालिका प्रमुखहरूले जस्तै अहिले छ नि पालिका भनेको अब महानगरपालिका, उपमहानगर महानगरपालिकाका प्रमुखहरू कसैले पनि अहिले देशको प्रधानमन्त्रीलाई भेट्ने अवस्था छैन अरे भन्ने अहिले मैले थुप्रोजना यहाँ पालिका प्रमुखहरू भेट्न गएछन् मागपत्र लिएर, अहिले भेट्न दिएको रहेन रहेछ। हेर्नुहोस्, उहाँको सल्लाहकार अरे पहिलो दोस्रो तेस्रो चौथोको लिएर राखेर चाहिँ होइन त्यही उसलाई भेट्ने निस्किने हो त्यति भन्ने कुरा आयो। अहिले भेट पनि दिएको छैनन् अरे क्या। भन्नुको मतलब चाहिँ मैले के देख्दैछु त भन्दाखेरि चाहिँ सरकार हिजो केपी ओलीलाई होइन घमण्डी भनेर, केपी ओलीको चाहिँ नि खैरो खनेर केपी ओलीलाई चाहिँ ठुलो तपाईँको चाहिँ एक प्रकारको राक्षसीकरण भन्छ क्या त्यसलाई होइन, गरेर आफूले देवकरण गरेर होइन तपाईँको चाहिँ नि चुनाव जितेकाहरूले अब अहिले अब ठ्याक्कै त्योभन्दा 10 गुणा अर्को तरिकाले चाहिँ प्रस्तुत भइरहेको मैले देखिरहेको छु। हिजो म तपाईँलाई एउटा कुरा स्मरण गर्न चाहन्छु, झापा 5 मा कस्तो थियो माहौल, जनता आम नागरिकले बुझ्नुपर्छ। त्यहाँ के थियो भन्दाखेरि को जित्ने भन्दा पनि केपी ओली हराउ अभियान होइन, केपी ओलीलाई राक्षसीकरण गरेको, केपी ओली घमण्डी, केपी ओली यस्तो उस्तो भनेर चाहिँ तपाईँको चाहिँ नि जनमासको मेन्टल नै तपाईँको ह्यारेसमेन्ट गरिदिएको थियो क्या, बुझ्नुभयो नि, सोच्न सक्ने अवस्था थिएन है। अब आयो, म गएँ त्यहाँबाट चुनाव माटोको उपस्थिति भयो, माटो राम्रो हो, माटोले जित्नुपर्छ, माटोको मान्छे माटोले चाहिँ नि होइन आज हरेक नागरिकको जवाफदेहिता पारदर्शितालाई सबैभन्दा पहिलो तपाईँको चाहिँ नि होइन छडीको रूपमा प्रयोग गर्ने श्रम संस्कृतिको समीर तामाङ आउँदै गर्दा साह्रै राम्रो मान्छे आयो, दिनुपर्छ जिताउनुपर्छ भन्ने मान्छेहरू गर्दै गर्दाखेरि हुँदैन हुँदैन हुँदैन, माटोलाई दियो भने फेरि घन्टी आउँदैन, बालेनले जित्दैन, प्रधानमन्त्री बनाउनु छ यहाँबाट त प्रधानमन्त्री बनाउने ठाउँ पो त यो त भनेर चाहिँ जनतालाई फुरुक्क पारे। त्यहाँको जनतालाई हेर्नुहोस्, तपाईँहरूले चाहिँ नि यहाँबाट प्रधानमन्त्री भोलि गएर तपाईँहरूको अव्यवस्थित बसोबास भएका ठाउँहरू हामी तुरुन्तै समाधानतिर लान्छौँ नि भन्दै तपाईँको चाहिँ नि होइन जनता कहाँ चाहिँ तपाईँको जनताको मतलाई चाहिँ तपाईँको गोलमोलायो होइन। अनि जनतालाई त्यो खालको अवस्थामा पुऱ्याएर अहिले आएर न जनताको जवाफ के अरे तपाईँको चाहिँ नि जनतालाई जवाफ दिन्छ, न त तपाईँको चाहिँ नि संसद भनेको त देशैभरिबाट होइन प्रतिनिधित्व गरेर आएका तपाईँको चाहिँ नि आम तपाईँको चाहिँ नि होइन माननीयहरूको एउटा एक प्रकारको तपाईँको चाहिँ नि त्यो यो हो नि त, त्यहाँभन्दा ठुलो अरू केही छैन क्या। सर्वोच्च अदालत भन्दा पनि ठुलो हो भन्छु म चाहिँ होइन। किन भन्दाखेरि त्यो चाहिँ जन्माउने ठाउँ हो क्या, सर्वोच्च अदालतको नियम कानुन बनाउने ठाउँ हो। तर त्यो कानुन बनाउने ठाउँमा आएर उसले जवाफ नदिनु भनेको त्यो त सानो त तपाईँको चाहिँ नि यो होइन नि त, अपमान होइन नि त।
जस्तै यो अलिकति यो जुन सुकुम्बासी बस्तीको कुरा गर्दाखेरि यहाँ धेरैवटा देशमा सायद जनताको व्यक्तिको धनी पूर्जा जग्गा जमिन हुँदैन क्या जमिन छ। हाम्रो नेपालमा चाहिँ यो कसरी किन 21 साल कि कति सालभन्दा उता त थिएन अरे, नेपालमा पनि व्यक्तिको नाममा कुनै लाल पूर्जै थिएन अरे होइन, नापी नै थिएन भन्ने सुनिन्छ।
थिएन। हो,
पछि आएर चाहिँ किन कसरी यो व्यक्तिकोलाई हाबी गर्न थाल्यो होला?
यो यस्तो छ, राजा महेन्द्र पालादेखि चाहिँ सुरु भएको हो होइन भन्ने कुरा आयो। यो तपाईँको चाहिँ नि भूमि सुधार तपाईँको यो बनिसकेपछि त्यतिखेर चाहिँ भूमिलाई चाहिँ व्यक्तिको उमा चाहिँ भनौँ न दिने होइन, व्यक्तिको चाहिँ भनौँ न एक प्रकारले प्रयोगको लागि चाहिँ उसलाई चाहिँ एउटा सरकारले चाहिँ दिने भन्ने कुरा हो। जस्तै अब अहिले भएको यो बालेन शाहको बाउहरूलाई पनि त त्यसरी दिएको हो नि त होइन सरकार।
त्यस्तै रहेछ। यहाँ पर 900 कि 1100 रोपनी रहेछ एकजना राणाको।
हो हो हो
त्यहाँनिर मैले छक्क परेँ कसरी किन्यो होला के होला भने त अहिले कुरो बुझ्दा त त्यो बेला चाहिँ लु तँलाई भनेर दिएको रहेछ यो।
हो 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 यति दिएको त्यो दियो होइन। अनि जनतालाई हो त्यही त भन्दैछु त।
त्यो त खास गरी सरकारको जग्गा रहेछ नि, खोज्ने हो भने।
अनि अब यो भएन त बालेन शाहकै बाउ त आफै सरकारले दिएको जग्गामा बसेको छ होइन। अनि उसले चाहिँ अरूले अरूको सरकारलाई दिएको चाहिँ इतिहास हेर्नुहोस् न, आम नागरिक आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु क्या, तपाईँहरू गाली गलोच र त्योमा मात्रै उत्रिनुहुन्छ होइन। हिजोको समयमा तपाईँको चाहिँ नि उहाँको बाउलाई पनि तपाईँको चाहिँ नि राज्यले चाहिँ तपाईँको चाहिँ नि दिएको छ होइन, ल है बसी खाऊ गरी खाऊ भनेर होइन, राजाको सुसारे गरेको भरमा, राजाको तपाईँको सेवा गरेको भरमा भनेपछि अब यहाँको आम नागरिकले त तपाईँको चाहिँ नि देशको सेवा, देशको राष्ट्रलाई तपाईँको ट्याक्स बुझाएको खण्डमा उसलाई पनि दिनुपर्छ भन्ने त हो हाम्रो मूल्य मान्यता होइन। केही रकम लिएर, केही सर्टेन रकम लिएर राज्यको तपाईँको आय स्रोत पनि बाँधिने, आखिरी त हाम्रो जमिन राज्यले त तपाईँको चाहिँ नि के अरे सरकारले त जमिन त आम नागरिकले त दिनैपर्छ। तर म एउटा चिज चाहिँ के भन्न चाहन्छु भने यो कुरा चाहिँ सुन्दा चाहिँ अलिक फरक लाग्न सक्छ होइन। मैले धेरैवटा ठाउँमा त्यस्तो पनि देखेँ, जस्तो एउटा विदेशकै एउटा यहीँ कुनै एउटा हाम्रै छिमेकी देशहरूकैतिरको उता नजिकैको मैले एउटा अध्ययन गर्दाखेरि हेर्दाखेरि मसँग 5 एकड जमिन छ भने होइन, मलाई अथवा मसँग 5 एकड जमिन एउटा मैले घर बनाउने समेत मेरो जग्गा छैन भने सरकारले मलाई जग्गा दिँदैछ। जग्गा दिएर के गर्दो रहेछ त भन्दाखेरि घर पनि बनाइदिन्छ। हेर्नुहोस्, राज्यले घर बनाइसकेपछि तर के हो त भन्दा एउटा चिज चाहिँ के भन्दाखेरि मैले जग्गा बेच्न चाहिँ पाउँदैन है। हेर्नुहोस्, अब जग्गा बेच्न पाउँदैन, सरकारले घर बनाइदियो, जग्गा दियो, तर यदि जग्गा बेच्न चाहे भने एउटा अप्सन छ फेरि मसँग थप 5 एकड जग्गा जमिन मसँग एक्स्ट्रा हुनु पर्यो, हेर्नुहोस् है। अनि त्योभन्दा बेसी मसँग जग्गा छ भने चाहिँ मैले बेच्न पनि पाउँछु त त्यसको लागि। तर मसँग चाहिँ जग्गा एक कट्ठा के अरे एक तपाईँको रोपनी जग्गा छैन, अनि भएको जग्गा पनि मैले स्वाट्टै बेचिहालेँ भने त के भन्दा फेरि म फेरि भूमिहीन भइहाल्ने नि त। त्यस कारण त्यो भूमिहीन नहुने व्यवस्थाको लागि चाहिँ मैले के भन्छु भने अहिले जति पनि तपाईँको चाहिँ नि यो सरकारले चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ नि दिँदैछ नि भूमिहीनहरूलाई, त्यसको क्याटेगोरिज राखेर होइन त्यो अवस्थालाई चाहिँ कसरी मनन गर्नुपर्छ त सरकारले भन्दाखेरि, यदि उसले जग्गा बेच्न चाह्यो, भोलि गएर धनी पूर्जा पायो, ठिक छ, धनी पूर्जा पनि पायो, सबै कुरा पायो, भोग चलन सबै पायो, तर यदि जग्गा बेच्न चाहन्छ भने चाहिँ उसँग त्योभन्दा बेसी जग्गा हुनु पर्यो त्यो मूल्याङ्कन अनुसारको।
जस्तै अस्ति हामी रानीबारी पुग्दाखेरि नि यहाँका स्थानीयले केसम्म भन्नुभयो भने हामीलाई काठमाडौँ चाहिँदैन, यो नयाँ काठमाडौँ बनाउनुहोस्, राजधानी चाहिँदैन, यहाँदेखि हटाउनुहोस्, हाम्रो अस्तित्वै मेटिसक्यो यहाँनिर होइन, हाम्रा पुराना पुराना चिजहरू, हाम्रा हरेक चाहिँ होइन शताब्दीदेखि आएका चिजहरू, हाम्रा चाहिँ होइन धार्मिक आस्थाका केन्द्रहरू, हरेक चिजहरू सबै मासियो। अब त्यो खालको पनि भन्दै हुनुहुन्छ कि अब बालेन सरकारले गर्न खोजेको काम हो भने काठमाडौँभन्दा भ्यालीभन्दा उता पनि छ नि ठाउँ होइन र, कति छ नेपाल, यहाँ मात्रै होइन नि त नेपाल देश त।
ए बाबा कति आम्माम हो हो
उहाँले चाहिँ उता डिजाइन गरेर त्यो खालको कामहरू राम्रो व्यवस्थित गर्न सक्नुहुन्थ्यो होला, तर केही न यहीँ चाहिँ होइन बसिरहेका मान्छेहरूलाई चाहिँ के खोलाको मापदण्ड भनेको छ, बाटोको मापदण्ड भनेको छ, सुकुम्बासी भनेको छ, के भनेको छ।
हो हो यो यस्तो छ। अब धनी र गरिबको ठुलो खाडल तपाईँको यो सरकारले तपाईँको कोरिसक्यो हेर्नुहोस्। अब धनी कसलाई भन्ने गरिब कसलाई भन्ने भन्ने कुरामा फेरि एउटा आफैमा एउटा चाहिँ नि त्यो मापदण्ड होला। तर यति भन्न चाहन्छु, राज्य दिनदुखी गरिब निमुखाहरूको होइन असहाय र पीडामा परेको बेलामा अभिभावकत्व राज्यले अर्थात् सरकारको कर्तव्य हो। तर त्यो कर्तव्यबाट चाहिँ अब सरकार भाग्यो भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ। धनीको हो यो देश भन्ने गरिबको पनि त यो देश हो। जति धनीले ट्याक्स बुझाउँछ नि, म तपाईँलाई आज खुलस्त पारेर भन्न चाहन्छु, त्योभन्दा बेसी गरिबले तपाईँको ट्याक्स बुझाउँछ। कसरी बुझाउँछ त गरिबले त्यसरी भयो त भन्ला, विनोद चौधरीले भन्दा बेसी एउटा गरिबले ट्याक्स बेसी बुझाएको छ। कसरी बुझायो त भन्दाखेरि विनोद चौधरीले ट्याक्स बुझाउँदै गर्दा के गर्छ त भन्दा उसले टोटल कमाएको मुनाफाबाट प्राप्त गरेको नाफाबाटको उसले पर्सेन्टेज बुझाउँछ। तर एउटा गरिबले के गर्छ त भन्दाखेरि उसले खाँदै गरेको, हेर्नुहोस् है, उसले खाँदै गरेको पेट काटेर आदि छोराछोरीको पेट काटेर ट्याक्स बुझाएको हुन्छ।
हो।
आज एउटा यो लुगा कपडा किन्दै गर्दाखेरि एउटा गरिबले होइन दिनभरि तपाईँको काम गरेर होइन मेहनत पसिना बगाएर होइन आर्जेको तपाईँको चाहिँ 700-800 रुपियाँ 500 रुपियाँबाट यो ज्याकेट किनिराखेको हुन्छ। भनेपछि उसको त पेट काटेर उसको परिवारको छोराछोरीको आफ्नो होइन कमाइबाट गर्दैछ नि त उसले। भनेदेखि धनाढ्यहरू विनोद चौधरीहरू जस्तोले के गर्छ भन्दाखेरि उसले टोटल नाफा कमाएर पर्सेन्टेज नाफाबाटको एउटा सर्टेन पर्सेन्टेज बुझाएर त्यो नाफाबाट किनेको लुगा यो पनि खर्चमा, हेर्नुहोस् है फेरि तपाईँहरूलाई म एउटा कुरा भन्छु, खर्चमा देखाएर फेरि है त्यो खर्चमा देखाएर अनि बाँकी तपाईँको चाहिँ नि रहेको ट्याक्स बुझाउने हो उनीहरूले त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज यो देश उँभो लगाउने, यो देशलाई साँच्चै नै तपाईँको चाहिँ नि फाइनेन्सियल भन्छ, आर्थिक रूपमा चलायमान गराउने हरेक कुरा भनेको तपाईँको चाहिँ नि गरिब वर्गहरूबाटै सुरु भइरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि म सबैलाई मेरो अनुरोध छ, आज यी गरिब भनेर तपाईँहरूले हामीले जसले भनिरहेका छौँ यो चाहिँ भाष्य चाहिँ गलत छ। अब यसलाई चाहिँ हामीले चाहिँ नि सरकारले अभिभावकत्व लिएर होइन उहाँहरूको सुरक्षा, उहाँहरूको वासस्थान बाँच्न पाउने होइन तपाईँको चाहिँ नि राज्यले अधिकारलाई चाहिँ तपाईँको कुण्ठित गर्न हुँदैन भन्छु।
जस्तै यहाँका रैथाने स्थानीयहरू यो कुरो भन्दाखेरि लगभग हामीलाई गाली पनि आउला होइन, अब चाहिँ विस्थापित हुँदै गयो क्या। किनभने योभन्दा अगाडि हामी यहाँ सुरुवात बसोबास गर्दाखेरि त गाडी थिएन, एउटा मान्छे मात्र हिँड्ने गोरेटो थियो होला क्या। अहिले 6 लाइन 8 लाइनको बाटो बनाउन थालिसकेपछि यहाँका भूमिपुत्रहरू चाहिँ यहाँका मेन चाहिँ होइन रैथानेहरू चाहिँ विस्थापित हुँदै गएछ के समीर सर।
एकदम एकदम हो हो।
उहाँहरूको पीडा चाहिँ त्यो छ क्या, हामीलाई चाहिँ आज बाटो अर्को बाटो बढ्यो, अर्को मान्छे यहाँ बाहिरदेखि आएको आएकै होइन, अब यहाँका मान्छे विस्थापित हुँदै गएको।
मैले होइन, उहाँहरू त उहाँहरू सुकुम्बासी हो, उहाँहरू सुकुम्बासी भइसक्यो हेर्नुहोस्, घरबार विहीन भइसक्यो, मैले देखिसकेको छु हेर्नुहोस्।
हो
परिस्थिति कस्तोसम्म आयो भन्दाखेरि हिजो हामी सामाखुसीमा गएको थियौँ होइन त, हाम्रो अध्यक्षज्यूसँग, तपाईँ पनि आउनु भएको थियो, भिडियो अगाडिको भिडियो हेर्नु पनि होला, तपाईँहरू देख्नु पनि हुन्छ होइन।
हो पानीबारी
अब के हुन्छ भन्दाखेरि पहिला 10 फिटको बाटोलाई कायम गर्छ सरकारले, अलि पछाडि 20 फिटको गराउँछ, त्यहाँबाट फेरि 20 फिट बाटो काटेर लान्छ, फेरि तपाईँको 30 फिट बनाउँछ, 50 फिट गर्दा अहिले 205, अब त कति कति पुऱ्याइसक्यो तपाईँहरूले देखिसक्नु भएको छ होइन।
हो, मुआब्जा छैन रे,
अनि कहाँ मुआब्जा अनि राख्ने, यति गर्यो निर्णय यस्तो भयो सरकारको भन्यो, ड्याङ्की ड्याङ काटिदिएको छ हो।
व्यवस्थापन गर्नु पर्थ्यो होला नि त होइन र सरकारले।
अनि त्यो व्यवस्थापन छैन, उहाँहरूले मुआब्जा पाउनेवाला पनि छैन होइन। अब भत्काएको छ भत्काएको छ, यहाँ भएका सभ्यता, यहाँ भएका हरेक तपाईँको चाहिँ नि त्योहरू सबै कोल्याप्स पारेर गइसक्यो क्या। त्यही भएर अहिले चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँकै काठमाडौँवासीहरूको मलाई एउटा चिज के लाग्यो भने, एउटा चिज चाहिँ उहाँहरूको म बिचमा गएर भिडमै गएर पनि मैले भने क्या, के के विकास लानु छ लैजाऊ बाहिर, हामीलाई विस्थापित नगर भन्ने सम्म पुगिसक्यो हेर्नुहोस्। गुहार त्यतिसम्म आइसक्यो, हामीलाई यो बाटो ठुलो बनाउनु पर्दैन, अब तपाईँहरू बनाउनुहोस्, बाहिर बनाउनुहोस्, सेवा सुविधा के के छ बाहिर लानुहोस्, भयो इनफ, हामीलाई भयो परेन अब यहाँभन्दा बेसी।
हो
हेर्नुहोस् तपाईँहरू के अरे सबै यहीँनिर तपाईँको चाहिँ केन्द्रमा चाहिँ विकास जति सबै यहीँ राख्ने, मान्छेलाई सबै यहीँ आउनु पर्ने बाध्य गराउने, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ यो तरिकाले विकास गरेको हामी चाहिँ मान्नेवाला छैनौँ। बरु लानुहोस् तपाईँहरू विकास उतै लानुहोस्, तर हामीलाई अब यहाँबाट विस्थापित अब भयो, अति भयो, अब हामीहरू कि त हामी यहाँ छोडेर हामी अब बाहिर जानु पर्यो तपाईँहरूलाई होइन। अब हामीसँग त हाम्रो घरै उजाड पारिदिइहाल्नुहुन्छ, हामी त कहाँबाट गर्ने? त्यस कारणले गर्दाखेरि अब भयो, इनफ भयो भन्नु थालिसक्यो क्या उहाँहरू।
हो हुन्छ, समय र जानकारीलाई धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।